Press the bell icon on the YouTube app and never miss another update.
नमस्ते, टासी दाली स्वागत छ युट्युब च्यानलमा। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा। आजको बसाइमा म कुरा गर्नेछु शेर्पा युथको बारेमा, अर्थात् शेर्पा युवाको बारेमा। तपाईहरु सम्पूर्णलाई स्वागत छ। दर्शक साथीहरू, पहिलो पटक युट्युबमा आउँदै हुनुहुन्छ भने सब्स्क्राइब गरी बेललाई दबाउनुहोस् र भिडियोलाई एक लाइक गर्न पनि म आग्रह गर्दछु। यस्तै इन्ट्रेस्टिङ भिडियो पाउनका लागि फ्रीमा सब्स्क्राइब गर्नुहोला। युथ भन्ने बित्तिकै समग्र युवालाई समेट्ने गर्छ, तर मैले यहाँनिर आज शेर्पा युवा अर्थात् शेर्पा युथको बारेमा कुरा गरिरहेको छु। को हो त शेर्पा? शेर्पा भन्ने त सबैले सुन्छौँ, धेरैले नसुनेको पनि हुनसक्छ हैन, तर अहिले विश्वभरि तपाईको चाहिँ शेर्पाहरू फैलिएर रहेका छन्। शेर्पा भन्ने शब्द आफैमा एउटा गहन शब्द हो। शेर्पा पूर्वको बासिन्दा भनेर पनि चिनिन्छ, शेर्पालाई हिमाली बासिन्दा भनेर पनि चिनिन्छ। अब त्यही बासिन्दा भनेर चिनिने त्यसै पिँढीका युवा पिँढीहरू, अहिलेका वर्तमान युवा पिँढीहरूको के छ त अवस्था? शेर्पाहरू हिमाली बासिन्दा र पूर्वको बासिन्दा भएको हुनाले विशेष पेसा भनेको तपाईको पशुपालन, पर्वतारोहण, त्यसै गरी तपाईको चाहिँ पर्यटन र जडीबुटी सङ्कलन र बिक्री वितरण, साथै कृषि पनि रहेको छ। तर पछिल्लो समय युवाहरूको जमात कतातिर लागेको छ त? शेर्पा युथको कुरा गरिरहेका छौँ। शेर्पा युथको कुरा गर्ने बेलामा एक जमात तपाईको अहिले शेर्पा युवाहरू कृषि र आफ्नो तपाईको जुन विगतको व्यवसाय छ, आफ्नो परम्परागत व्यवसायलाई छोडेर एक जमात तपाईको खाडे मुलुकतर्फ फसेको हामीले देख्न पाउँछौँ। त्यसैगरी अर्को जमात तपाईको चाहिँ नि अलि मध्यमवर्गीय जमात चाहिँ तपाईको अलि मिडियम खालका तपाईको चाहिँ देशहरूमा गएको देखिन्छ र अलिकति हुने खानेका जमात चाहिँ तपाईको ठुल्ठुला देश अमेरिका, स्विजरल्यान्ड, सिङ्गापुर लगायतका तपाईको चाहिँ देशमा बाहिर तपाईको उतै घरजम गरेर बसेको पनि देख्न पाइन्छ। यदि यसै क्रम हो भने, यही क्रियाकलापले निरन्तरता पाउने हो भने नेपालमा शेर्पाहरूको सङ्ख्या के बढ्ला त के घट्ला? अवश्य नै घट्नेछ साथीहरू। यहाँनिर शेर्पा हक अधिकारको कुरा गर्दै गर्दाखेरि नेपालमा शेर्पाको जनसङ्ख्या हेर्ने क्रममा आइरहेको जुन अहिलेको जुन जनगणना आइरहेको छ, 78 सालको जनगणना आइरहेको छ, अहिले तपाईँको विगतको जनगणनादेखि तपाईँको पछि पछि जनगणना आउँदै गर्दाखेरि शेर्पाहरूको जनसङ्ख्या किन घटिरहेको छ त? यसप्रति सबै शेर्पाहरूले एकछिन माइन्ड मेकअप गर्न र सोच्न जरुरी छ। आफ्नो देशमा आफ्नो देशलाई माया मारेर विदेशमा, त्यसैले साथीहरू उनीहरूले चाहिँ जो बाहिर हुनुहुन्छ बाहिर जानुहोस्, काम गर्नुहोस्, केही सिपहरू सिक्नुहोस्, नलेज लिनुहोस्, तर फर्केर फेरि स्वदेशमा आउनुहोस्, उतै नबस्नुहोस्, हैन साथीहरू? शेर्पाको सङ्ख्या धेरै छ, जनसङ्ख्या छ, तर जनगणनामा छैन। किन? यसको खास कारण भनेको तपाईँको 20 देखि तपाईँको चाहिँ नि 22% सम्म अधिकांश शेर्पाहरू तपाईँको चाहिँ नि आफ्नो जन्मस्थान छोडेर तपाईँको नेपालको विविध ठाउँमा लगायत तपाईँको नेपालभन्दा बाहिर पनि बसिएको पाइन्छ, जहाँ जनगणनाको क्रममा विभिन्न बाधा आउने हुनाले जनगणना त्यो गणक जुन सङ्ख्या छ त्यो भित्र नपर्ने हुनाले नपरेकाले चाहिँ तपाईँको शेर्पाहरूको सङ्ख्यामा कमी आएको हो। अब युवाको कुरा गरौँ। शेर्पा युवाहरू तपाईँको अहिले विकास, नयाँ नयाँ अनुसन्धान हैन, अझै तपाईँको विलासी जीवनको खोजीमा विभिन्न लहलहीमा लागेर कुलतमा फसेर केही विदेश गएका छन् त केही तपाईँको इन्डिया गएका छन् त कोही उतै बिलाएका छन्, कोही उतै बसेका छन्। र कसैले चाहिँ तपाईँको आफ्नो देशको, आफ्नो जातिको, आफ्नो संस्कृति, भाषा, धर्मप्रति त्यति धेरै चासो नदेखेको पाइन्छ। अहिले अधिकांश जातिहरूले तपाईँको शेर्पा जाति अन्तर्गत नै तपाईँको शेर्पा भाषा बोल्दैनन्। छोराछोरीले त परै गयो, तपाईँको आमा बुवाले समेत बोल्दैनन्। यही प्रक्रिया चल्ने हो भने के शेर्पा भाषा संरक्षण हुन सक्छ त? के शेर्पाहरूको अस्तित्व रहन सक्छ त? पक्कै पनि रहँदैन। यसप्रति हामीले गहन भएर सोच्न जरुरी छ। अहिले शेर्पाहरूको भाषा संस्कृति जोगाउनका लागि शेर्पा सङ्घ लगायतका तपाईँको नेपालमा विश्वभरि नै तपाईँको विभिन्न किदुङहरू पनि गठन भएका छन्। यी शेर्पाको हकहितमा बोल्ने सङ्घ संस्थाहरू, मिडियाकर्मी व्यक्तित्वहरूले यसबारेमा आवाज उठाउन जरुरी छ। हामीले आफ्नो घर परिवारमा बाहिर नभए पनि घर परिवारभित्र आफ्नै मौलिक भाषा, आफ्नै मातृभाषालाई बोलौँ र आफूले धेरैले सिकाउन नसके पनि आफ्नो छोराछोरीलाई आफ्नो शेर्पा भाषा सिकाउँ। र शेर्पा युवाको अवस्था हेर्ने हो भने अहिले नेपालमा शेर्पा युवाहरू एकदमै कम छन् र जसमा जे जति छन् नेपालमा 50% तपाईँको नेपालभन्दा बाहिरै छन् शेर्पा युवाहरू। रहे 50%, 50%मा तपाईँको 25% तपाईँको निरक्षर छ, साक्षर शिक्षा क्षेत्रबाट एकदमै वञ्चित छन् भने 25% तपाईँको शिक्षा क्षेत्रमा पुगिरहेका छन्, तर पहुँच र विभिन्न तपाईँको अभावका कारणले ती 25%मा पनि तपाईँको 20% आफ्नो उच्च शिक्षाको अध्ययनलाई पुरा गर्न नसकी पछि नै परेको अवस्था छ। मात्र तपाईँको 5% अगाडि गइरहेको छ उच्च शिक्षाको ठाउँमा। तिनीहरू पनि तपाईँको राम्रो अवसर, मोटिभेसन र हौसलाको कमीले गर्दाखेरि राम्रो ठाउँमा राम्रो सरकारी जागिरसँग। सबैले सोचौँ। एउटा मेरो व्यक्तिगत र हाम्रो युट्युब च्यानलको तर्फबाट आग्रह, सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनीहरू, आमाबुवा साथीभाइहरू होइन, सम्पूर्णलाई चाहिँ नि आग्रह कि बाहिर नभए पनि घरमा शेर्पा बोल्नुहोस्। आइरहेको जनगणना जुन 2078को जनगणना छ, त्यो जनगणनामा जसरी पनि खोजी नीति गर्दै आफू पनि सामेल हुनुहोस् र आफ्नो घर परिवारलाई पनि सामेल गराउनुहोस् र जातमा शेर्पा लेखौँ होइन, घरमा शेर्पा बोलौँ होइन, र धर्ममा बौद्ध धर्म लेखौँ। एकदमै जनगणनामा नछुटौँ। भिडियोलाई पुरा हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। अझै पनि नेपालमा शेर्पाहरूको विकास उत्थान गर्नका लागि विभिन्न सङ्घ संस्थाहरू सङ्गठित हुन्, जे जति विगतदेखि स्थापना भएका छन्, अझै पनि शेर्पाहरूको हकहितको लागि आवाज उठाउँदै अगाडि जान सकोस् भावनाका साथमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानलको साथमा आज्ञा चाहन्छु। फेरि भेटौँ अर्को महत्त्वपूर्ण जानकारीको साथमा। नमस्कार, टासी देलेक, थुजेछे।